यही साउनको 4 गतेबाट सूर्योदय ओमी लघु वित्तको एफपिओ खुल्दैछ र तपाईहरुलाई एउटा कुरा के सम्झाउन चाहन्छु भने तपाईहरुले अहिलेसम्म मेरो सेयर पक्कै पनि धेरैजनाले रिन्यू गर्नुभएको छैन होला र यदि तपाईहरुले चाहिँ मेरो सेयर खाता र डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नु भएको छैन भने तपाईहरुले एफपिओ र अब आउने आइपिओमा चाहिँ अप्लाई गर्न पाउनुहुन्न। त्यसैले मेरो सेयर एकाउन्ट र डिम्याट खातालाई हामीले कसरी अनलाइनबाटै रिन्यू गर्ने हामी यो भिडियोको थ्रुबाट हेर्न गइरहेको छौँ। भिडियो सुरुबाट अन्तिमसम्ममा मजाले हेर्नुहोला, म स्टेप वाइज सिकाउन गइरहेको छु। अब भिडियो सुरु गरौँ। स्टेप 1, सुरुमा त सबैभन्दा पहिले गुगल क्रोममा जानुहोला र त्यसपछि मेरो सेयर लगइन भनेर सर्च गर्नुहोस्। त्यसपछि मेरो सेयरको अफिसियल वेबसाइट खुल्छ र त्यसमा क्लिक गर्नुहोस्। स्टेप 2, त्यसपछि मेरो सेयरको ड्यासबोर्ड खुल्छ र त्यसमा तपाईँले माथि आफ्नो ब्याङ्क र त्यसपछि युजर नेम र पासवर्ड लगाएर लगइन गर्नुहोला। स्टेप 3, त्यसपछि मेरो सेयरको भित्रको अब ड्यासबोर्ड देखिन्छ। त्यसमा राइट साइडको कर्नरमा गएर मेरो सेयर प्रोफाइल लेखेको छ, त्यहाँनिर गएर क्लिक गर्नुहोला। स्टेप 4, यति गरेपछि तपाईँको आफ्नो मेरो सेयरको प्रोफाइल देखाउँछ र त्यहाँनिर राइट साइडको थोरैतिर हेर्नु रिन्यू एकाउन्ट भनेर लेखेको छ, त्यहाँनिर गएर क्लिक गर्नुहोस्। नम्बर 5, अब हामीले पेमेन्ट मेथड चुज गर्नु पर्यो। तपाईँसँग इसेवा एकाउन्ट छ भने इसेवा, खल्ती, आइएमई पे जुन छ त्यही चुज गर्नुहोला। मसँग चाहिँ कनेक्ट आइपिएस छ, त्यसैले म चाहिँ कनेक्ट आइपिएस चुज गर्छु र कनेक्ट आइपिएसमा क्लिक गर्छु। स्टेप 6, कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि तपाईँलाई माथि देखाएको छ मेरो सेयर र डिम्याट तपाईँले रिन्यू गर्ने हो कि मेरो सेयर मात्र रिन्यू गर्ने हो वा डिम्याट मात्र रिन्यू गर्ने हो। यदि तपाईँले मेरो सेयर मात्र रिन्यू गर्नुभयो भने 50 रुपिस लाग्छ र डिम्याट मात्र रिन्यू गर्नुभयो भने 100 रुपिस लाग्छ र मेरो सेयर र डिम्याट एकाउन्ट दुईटै रिन्यू गर्नुभयो भने चाहिँ तपाईँले 150 रुपिस तिर्नुपर्ने हुन्छ फर 1 इयर। त्यहाँनिर माथि 1 इयर कति इयरको लागि हो त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ र त्यहाँनिर तपाईँले इयर्स र मेरो सेयर र डिम्याट चुज गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। यसपछि कनेक्ट आइपिएसमा हामीलाई डिरेक्ट गरिदिन्छ। त्यहाँनिर क्याप्चा लगाउनु भनेको छ, त्यो क्याप्चा क्लिक गर्नुहोस् र साइन इन गर्नुहोस्। त्यसपछि आफ्नो आइडी र पासवर्ड लगाउनुहोस् र फेरि साइन इन गर्नुहोस्। त्यसपछि तपाईँको एकाउन्ट चुज गर्नुपर्ने हुन्छ र एकाउन्ट चुज गर्नुहोस् र त्यसपछि सबमिट गर्नुहोस्। त्यसपछि तपाईँको जुन मोबाइलमा कनेक्ट आइपिएसको एकाउन्ट खोल्नुभएको छ त्यहाँनिर एउटा ओटिपी आउँछ र त्यो ओटिपी त्यहाँनिर लगाउनुहोस् र त्यसपछि सबमिट गर्नुहोस्। अब स्टेप 8, तपाईँहरूले कनेक्ट आइपिएसबाट सबै पे गरिसकेपछि पेमेन्ट सक्सेसफुल भएको देखाउँछ। त्यहाँनिर तपाईँको टोटल एमाउन्ट र तपाईँको बिओआइडी नम्बर, तपाईँको नाम र मेरो सेयर कहिले एक्सपायरी हुन्छ त्यो सबै त्यहाँनिर देख्न सक्नुहुन्छ। स्टेप 9, त्यसपछि फेरि माथि मेरो सेयर प्रोफाइल भनेर त्यहाँनिर गएर क्लिक गर्नुहोस् र त्यहाँनिर गइसकेपछि अब तपाईँलाई त्यहाँ तल सबै डिटेल देखाएको हुन्छ। तपाईँले एकाउन्ट कहिले क्रिएट गर्नुभएको, तपाईँको एकाउन्ट रिन्यू कहिले गर्नुभएको। मैले आज 7/15 मा रिन्यू गरेको छु, त्यही भएर त्यहाँनिर 2024 7/15 भनेर देखाएको छ। भने अब तपाईँको यतापट्टि पासवर्ड एक्सपायरी डेट भनेर देखाएको छ, त्यो चाहिँ तपाईँले आफ्नो मेरो सेयरको पासवर्ड हुन्छ त्यो चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँको मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू हुन्छ र तपाईँले मजाले आउने एफपिओ र आइपिओ भर्न सक्नुहुन्छ र त्यसबाट तपाईँले 1000 हालेर 9000 10,000 जति पनि पैसा कमाउन सक्नुहुन्छ। आजको भिडियोलाई यति नै र बाँकी हामी फेरि अर्को नयाँ नयाँ भिडियोमा हामी जोडिने नै छौँ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। Thank you.